लाइन पनि छैन रहेछ क्या हो, के हो? अन्धकारै छ त यार। तर रिस्की त रिस्की है गुरुजी बाटो त। हात्तीको आतङ्क बढिरहेको छ चितवनमा फेरि।
देखाएपछि हो।
अब हामी साइक्लिङ गर्दैछौँ साथी हो। आजको साइक्लिङ हाम्रो यात्रा हामी भाइरल रोडतिर जान्छौँ सायद। अनि एउटा कुरा देखाउँछु तपाईँलाई, रेनबो लगाइरहेको छ ल हेर्नुहोस्। यो भरतपुर 15मा अहिले अघि भर्खरै पानी परेर रोकिएको छ, भर्खरै रोपाइँहरू भइसकेको छ। अहिले आज साउनको 1 गते। अनि हामीले देख्न सक्छौँ यहाँनिर ब्युटिफुल रेनबोज अब त्यहाँ। यो कैलाश चोक। Welcome back to my channel, keep watching guys. यो बेलातिर जे होस् वेदरहरू चाहिँ एकदमै क्लिन हुन्छ। अनि झन् अब यो इभिनिङ टाइममा त एकदम भनौँ न फ्रेस, पानी परिसकेपछि अब यो वेदर मैले अघि देखाइहालेँ, रेनबो पनि छ, एकदमै फ्रेस छ है। अलिकति लेट भयो क्या, हामी झन् अलि अगाडि निस्किन पायो हुन्थ्यो।
भयो नि मेरो।
के ए सकले काम गरिरहेछ है। के छ गुरुजी, welcome to my vlog. आज हामी दुईजनाको मात्र साइक्लिङ हुँदैछ।
Thank you.
यो पार्वतीपुर जानकी चोक एकदम पानी परे पछाडि एकदम फ्रेस र ब्युटिफुल देखिरहेको छ। हामी यसरी बाटोमै नबसौँ होला है। ल जाउँ अब, let's roll.
कहाँबाट जाने हामी?
सिधै जाऊँ, हाइवे सर हाइवे जाउँ, किन घुम्नु पर होइन। सकले काम गऱ्यो भने त।
एकदम। अब त के गर्नु के गर्ने गुरु, त्यो पानी के अरे पानी तेल मात्रै हाले के अरे होइन, अनि त्यसपछि यस्तो यस्तो घचा घचा गरेको त चल्यो क्या त्यसपछि ल।
नाइस वेदर दामी भइरहेको छ। गुरुजीको नयाँ साइकल सलल चलिरहेको छ। मोबाइल खस्ला है गुरु, तपाईँको मोबाइल उ भइरहेको रहेछ। ए पार्वतीपुरबाट हामी निस्किसकेका छौँ अहिले। अहिले हामी दुई दाजुभाइ साइकलमा भेट भएर निस्किसकेका छौँ अन the way. कस्तो लागिरहेको छ गुरुजी तपाईँलाई?
एकदम यो अहिले यो समय अनि यो हावाहुरी मौसम भनौँ न एकदमै रमाइलो। I feel so very happy.
हामी अहिले आइपुगेका छौँ शङ्खो चोक। यतातिर मेरो साथीहरूको घर पनि छ। अब लगभग घाम हुन लागिसकेको छ। हाम्रो साइक्लिङ सुरु भइसकेको छ अनि हामी साइकल चलाउँदैछौँ। मसँग अहिले कुनै चेस्ट माउन्टहरू नभएको कारणले गर्दाखेरि त्यतिकै ह्यान्डले नै ह्यान्डी गरिरहेको छु, त्यही भएर कहिले कहिले हातहरू छोडिरहेको छु। तर kids please don't try this, यो चाहिँ गर्ने होइन, अलिकति यसको लागि तजुर्बा चाहिन्छ। झन् यस्तो रोडमा त गर्ने होइन, अहिले सुरु सुरुमा भित्रभित्री रोडहरूतिर स्किल्सको लागि सिक्नु छ भने सिक्नुहोस्, तर यसको लागि चाहिँ अलिकति तजुर्बै चाहिन्छ है। हामी विशाल चोकबाट भित्र छिरिसकेका छौँ। यो नयाँ बस्तीतिर हामी इन्ट्री गरिसकेका छौँ। अनि एकदमै जतासुकै रोपाइँ भइसकेको रहेछ यता। अब हामीसँग घुम्नुहोस्। 2083 साउनको 1 गते साँझ हामी यसरी साइक्लिङ गरेर हिँड्दैछौँ। हाम्रो यता बहिनीहरूको घर पनि छ। यता सुस्मिता बहिनीको घर यतातिर पर्छ भने शान्ति बहिनीको घर यतातिर पर्छ। अनि शान्ति बहिनी अहिले आइसक्नु भएको छ, घर हुनुहुन्छ जस्तो। यसरी बच्चाहरू कुद्न सक्छ। तपाईँले
ठिक छ, देख्न सक्छौँ हामी। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यसरी पुरै हात छोड्दै एक्सर्साइज गर्दै हिँडिराखेका छन् हाम्रा साथीहरू।
हामी एकदमै वाइल्ड लाइफको नजिक छौँ अहिले। हुन त यति राति अलि सेफ हुन्थ्यो हुँदैन थियो यो साइडतिर। अलिकति वाइल्ड एनिमलहरू आउन सक्छ, झाडी पनि छ, तर हामी एडभेन्चर गर्दैछौँ। अनि पछाडि सुगम सर पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ भाइरल रोडतर्फ चाहिँ साइक्लिङ गरिरहेका छौँ साथीभाइ हौ। अनि यो साइडतिर आउन चाहनुहुन्छ भने आउनुहोस्, एकदमै रमाइलो छ, पिस। हेर्नु न, इभिनिङ टाइममा झन् अझै ओहो, माइन्ड पिस हुन्छ एकदम। आगोहरू बलिरहेको देख्न सक्नुहुन्छ स्थानीय बासिन्दाहरूले।
क्या नाइस देखेको यहाँ तपाईँको त यहाँ।
यस्तो कि
के भन्छ, रेसिङ खालको क्या त्यो रेसिङको हुन्छ नि बडी के।
गोप्रोहरूले खिचे जस्तो।
खै त खै माछा। अँ नानी। ए र।
यता बाघ आउँछ कि आउन्न बाबु? यता त आउन्न। हामी अहिले यो राप्ती नै हुनुपर्छ, राप्ती नदीको यो पुलमा अहिले बिसाइरहेका छौँ हामी। अलमोस्ट हाम्रो डेस्टिनी त्यहाँ हो। यो ग्राउन्ड चाहिँ एकदम राम्रो होइन, तपाईँहरू आएर यहाँनिर चाहिँ ड्राई पिकनिक्सहरू गर्नु सक्नुहुन्छ विथ your friends अनि फ्यामिली। अनि यहाँ भाइहरूले चाहिँ ऊ मिठो माछा मारेर चाहिँ कुदिरहेको छ त। त्यहाँ हामी अहिले जाँदैछौँ, यो पुलमा हाम्रो राइड भइरहेको छ साथी हौ। अगाडि खाल्टो आउनु लाग्छ है साथी हो। दर्शकबिन, हामी भाइरल रोड त आइपुग्यौँ, तर त्यो सधैँ हामीले चटपटहरू खाने ठाउँ चाहिँ आज चाँडै बन्द भयो अथवा यहाँ चाँडै हुन्छ। यो एकदमै आजको एकदम एडभेन्चरियस छ जर्नी, काँस घारी छ है। अनि हामी हिँडिरहेका छौँ। अनि लाइन पनि छैन रहेछ क्या हो, के हो? अन्धकारै छ त यार। तर रिस्की त रिस्की है गुरुजी बाटो त। हात्तीको आतङ्क बढिरहेको छ चितवनमा फेरि।
देखाएपछि हो।
यो यही यस्तै अँध्यारै देखाइदिने हो कि दर्शकबिनहरूलाई नि अलिकति। हेर्नु न अब हामी अहिले यो जगतपुरको मेन रोड, मेन बजारमा आइसकेका छौँ। यहाँनिर रातिको कति बजिरहेको छ थाहा छैन, तर मजाको लाइट के आजभोलि चाहिँ यस्तो चोक चोकमा यो चाहिँ ठिक छ है। पार्वतीपुरमा छ अनि भीमनगरतिर अहिले आजभोलि चाहिँ जे होस् चितवनमा पनि सबै इभीहरू देख्न सक्नुहुन्छ एकदमै छ्यापछ्याप्ती। अहिले चितवनमा पनि इभीहरू मजाले। गुरुजी चाहिँ यता पानी लिन गइरहनु भएको छ, पानी लिएर आउँदै हुनुहुन्छ यहाँ ग्लास लाएर। अनि मेरो साइकल पुरानो भइसक्यो, गुरुजीको साइकल।
सो दर्शकबिन, यो चाहिँ हाम्रो रुट। हामी पार्वतीपुरबाट सिधै अनि शङ्खचोक, विशाल चोक हुँदै नयाँ बस्तीको एरियातिर गयौँ। त्यस पछाडि भाइरल रोडहरू निस्किएर जङ्गल जङ्गलको बिचबाट हामी जगतपुर निस्किएर अनि फेरि ब्याक टु पार्वतीपुर गऱ्यौँ। अनि त्यहाँनिर हामीले केही एक्सर्साइजहरू गऱ्यौँ। Keep watching, thank you.
हामी चाहिँ अब यहाँ फेरि जानकी चोकमा फर्किसकेका छौँ एक ल्याप गरेर। मिठो एक्सर्साइज पनि भयो हामी। Thanks for watching, यहाँसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। See you in the next vlog.